फेरि झार्ने त्यहीँ उत्तरगङ्गा लैजाने।
ए लेख भन्नाले यो त यही लेखै हो, अझ योभन्दा नि लेख?
योभन्दा पनि लेक जान्छौँ। यहाँदेखि त हामी त जुन हिमालको काखमा जान्छौँ, यहाँभन्दा माथि
ए हजुर हजुर। कति कति समय बस्नुहुन्छ त्यहाँ?
हिमालको त्यहाँ चाहिँ हाम्रो 6 महिनासम्म बस्छौँ। 6 महिना असोजको 22मा बल्ल हामी तल झर्दै जान्छौँ, बिस्तारै तल झर्छौँ।
हजुर।
झरेपछि असोजको 15सम्म यहाँ झरेर यहाँदेखि 22मा बल्ल यहाँदेखि अझ औलमा झर्छौँ हामी।
अँ। भनेपछि यहाँ अब कार्तिक मङ्सिरतिर यहाँ पनि बस्न सकिन्न?
सकिँदैन, यहाँ त हिउँ पर्छ, अनि त्यसपछि अब त्यो बरफ बनाउन त्यो पर्छ, त्यसपछि यहाँ बस्न सकिँदैन,
यी सबै लिएर झर्नुहुन्छ।
सबै लिएर जाने।
तपाईँहरूको घर तल पनि छ?
हजुर, तल पनि छ, तल मोराङ हो हाम्रो घर।
तल कुन ठाउँमा छ नि हजुरको? मोराङमा छ।
हजुर,
ए ल, हजुर मात्र नभने धेरै नै जानुहुन्छ?
धेरै छौँ हामी। अब जति पनि यहाँ कतिपय बच्चा पढाउनलाई यहाँ बस्छन् भने यो सम्पत्तिहरू राखेर, यो गाई बाख्रा भैँसीहरू अनि भेडाहरू राखेर यहाँ बस्न अलि मुस्किलै पर्छ, किनकि हिउँ पर्छ। हिउँमा अब यिनले खाने भनेको केही हुँदैन, हिउँले ढाकेको हुन्छ।
अँ, ढाकी हुन्छ।
त्यो कारणले गर्दाखेरि हामी चाहिँ यहाँ चाहिँ बस्न नसक्ने, अति चिसो हुन्छ। त्यसले बच्चाहरू पढाउनेहरू मात्रै हल्का बस्नुहुन्छ, नत्र प्रायः जसो यिनी बस्ती चाहिँ रित्तै हुन्छ।
हो हो। यो बस्ती रित्तै हुन्छ, लगभग 6 महिना रित्तै हुन्छ भन्दा नि।
त्यति बेला चाहिँ हल्का सुनसान हुन्छ यहाँ चाहिँ।
अँ।
यो बेला चाहिँ हल्का रमाइलो हुन्छ। अब गाई भैँसी घोडा भेडा बाख्रा च्याङ्रा सबै यहाँ चाहिँ आएको हुन्छ।
जस्तै हामी जस्तो पर्यटकहरू पनि आउनुहुन्छ होइन, बाहिरको मान्छेहरू पनि आउनुहुन्छ।
अनि बाहिरको मान्छेहरू घुम्न आउनुहुन्छ यहाँ चाहिँ।
हजुर
त्यसले गर्दाखेरि अब च्याङ्रा लानुहुन्छ, खसी बोकाहरू लानुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ रमाइलो हुन्छ यो बेला।
हजुर हजुर हजुर। अब कहिलेसम्म बस्नुहुन्छ यहाँ चाहिँ हजुरहरू?
अब एक हप्ता मात्रै बसिन्छ। एक हप्तामा त्यसपछि हामी लेख जाँदै गर्छौँ। लेखमा पनि एकै ठाउँ बस्ने हुँदैन। अब यहाँदेखि गयो माथि लेखमा गइन्छ, त्यहाँदेखि फेरि गोस सारेर अझ अगाडि जाने, हामी बढ्दै जाने।
हजुर। ए
माथि हिमालको काखमा गइसकेपछि त्यहाँदेखि फेरि हामी बिस्तारै हप्ता दिन 15 दिन बस्दै गोठ बस्दै बस्दै हामी चाहिँ यहाँ आइपुगेपछि यहाँ चाहिँ एक महिना बस्छौँ।
अँ हजुर।
त्यसपछि फेरि तल औलतिर भनौँ, अब उता मङ्गरातिर जाने त्यो क्रम चाहिँ चल्छ।
अनि खाद्यान्न फेरि माथि त हुँदैन होला?
अनि यहाँबाट बोकेर लानुपर्छ, कतिले घोडामा लैजाने, नत्र पनि बोकेर लैजाने, त्यस्तै चल्छ।
अनि बस्ने माथि घर छ त?
घर छैन, पाल तान्ने बस्ने त्यति उसमा चिस दुःख हुन्छ।
त्यो चिसोमा कष्टकर हुन्छ होला त अनि।
अब त्यही दुःख नगरी सुख छैन यो ठाउँमा, सबैले दुःखै गर्नुपर्छ।
छैन छैन।
अब त्यही छ दुःख चाहिँ।
हजुरहरूले अब के अरे बोकाहरू होइन, भेडाहरू चेङ्राहरू पाल्नु भएको छ।
हजुर
धेरै सबैभन्दा महँगो चाहिँ चेङ्रा हुँदो रहेछ होइन?
हजुर, सबभन्दा महँगो च्याङ्रा, त्यसपछि चाहिँ भेडा छ, त्यसपछि बाख्रा छ। अब बाख्राको पनि खसीहरू भयो भने चाहिँ महँगै जान्छ।
हजुर
एक वर्ष पुग्यो भने चाहिँ लगभग 20 भन्दा उकालै जान्छ, एक वर्ष पुऱ्याउनु पर्यो।
हजुर।
त्यही हो।
चेङ्रालाई चाहिँ कतिसम्म पर्छ?
च्याङ्रा चाहिँ अहिले एक वर्ष काटेको छ भने 35देखि लिएर 40सम्म पर्छ।
एक वर्ष काटेको छ भने त्यति पर्छ।
हजुर,
अनि अब परिवार चाहिँ तपाईँहरूसँगै माथि जानुहुन्छ कि यहीँ बस्नुहुन्छ?
होइन, परिवार लिएर जाँदैन, परिवार चाहिँ तलै बस्छन्। अब औलतिरै बस्ने, अब उता मोराङ भनौँ, बोबाङ, त्यो गाडी खोलातिर बस्छन्।
अँ हजुर।
अब हाम्रो फ्यामिलीहरू उतै बस्ने, हामी चाहिँ लिएर मात्रै यिनीसँगै अब आफूले खाने ओढ्ने ओछ्याउनेहरू सबै लिएर चाहिँ सँगसँगै यिनीसँग जति घाँसहरू पलाउँदै जान्छ उति लेखमा जाँदै गर्ने।
अँ अँ
त्यसपछि फेरि औल झर्छौँ।
हजुर।
औल झर्दै गर्दाखेरि बिस्तारै यो अब लेखमा चाहिँ अब घाँसहरू मर्दै जान्छ, तर औल झार्दै गर्ने, चिसो बढ्दै।
यो त हजुरहरूको पेसै भयो।
यो पेसा हो।
विदेशतिर जानुभएको छ कि छैन?
विदेश गइयो, विदेश गएर पनि फेरि आएर जिरोबाट सुरु गर्न पर्दो रहेछ।
ए
किनकि विदेशमा गएर कमाएर यहाँ आएर केही गर्छु भन्न सकिँदैन। विदेशमा गयो, दुई पैसा कमायो, कमाउन्जेल मात्रै हो।
अँ अँ हजुर हजुर
त्यसपछि फेरि आएपछि हामी यहीँ यही ठाउँमा केही गर्नै पर्छ।
हजुर।
हाम्रो बाउ बाजे भनौँ न, एउटा पुर्खौली बसेको एउटा उसले गर्दाखेरि तपाईँको यो ठाउँमा चाहिँ हामीलाई छुट्टै आनन्द आउँछ।
यतै फर्किनु है। हजुर।
सहर बस्नुभन्दा यहाँ चाहिँ छुट्टै आनन्द छ, किनकि यिनी अब भेडा बाख्राहरूसँग रमाउन पाइएको छ, घुम्न पाइएको छ।
एकदम एकदम एकदम।
अब यहाँदेखि टाढा टाढादेखि खर्च गरेर घुम्न यहाँ आउनुहुन्छ भने हामी चाहिँ यहीँदेखि आफ्नो चाहिँ वन जङ्गल त्यसै घुम्न पाइएको छ फ्रीमा।
हो हो हो।
त्यसले गर्दा एकदम खुसी लाग्छ यहाँ।
हजुर। कुन देश जानुभएको थियो नि तपाईँ?
म साउदी गएँ, कतार गएँ, तर चाहिँ धेरै वर्ष बसियो, 8-10 वर्षै बस्यो।
हजुर।
तर चाहिँ अहिले कस्तो लाग्छ भन्दा त्यहाँ गएर घाम खानुभन्दा यो ठाउँमा हामीले पानी खानु नै खुसीको कुरो।
एकदमै राम्रो कुरा गर्नुभयो। र अर्को कुरा जस्तै कि साउदीतिर त भेडा चराउने भन्छन् होइन?
पहिला लगभग दाजुहरूको अङ्कलहरूको पालामा चाहिँ थियो होला।
हजुर।
अहिले हामी गए त त्यो काम चाहिँ भेटिएन भनौँ न। अब त्यस्तै अब
त तपाईँले सुन्नमा आएअनुसार दाइकै अनुभव पनि सुन्नुभयो होला, त्यो त अब मरुभूमि हो होइन?
मरुभूमि
त्यो मरुभूमिमा हुने भेडा र यहाँ हुने हजुरहरूले पाल्ने भेडामा के फरक हुने रहेछ?
हजुर। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँको भेडा र यहाँको भेडामा फरक चाहिँ यहाँको चाहिँ अब यार्सा गुम्बाहरू खाएको, जडीबुटीहरू खाएको, लेकको बुकीहरू खाएको चाहिँ यहाँको चाहिँ एकदम पोसिलो हुन्छ भने उहाँको चाहिँ ब्रोइलर खानु र लोकल कुखुरा खानु जस्तै हुँदो रहेछ यहाँ।
ए
उहाँको ब्रोइलर उहाँको बनेको ब्रोइलर जस्तो हो, दाना मात्रै खाएको हुन्छ, यसले घाँस देखेको हुँदैन।
हजुर,
अब यहाँको भनेको लेकमा पुगेर आएको हुन्छ, त्यसले गर्दाखेरि अति राम्रो हुन्छ यहाँको चाहिँ भेडाहरू, भेडा बाख्रा भनौँ न यी च्याङ्राहरू।
हो, हजुर हजुर। अब तपाईँ जस्तै यो व्यावसायिक हिसाबले पाल्ने कति जति हुनुहुन्छ यहाँ
लगभग 50 भन्दा माथि छन् होला यो एरियामा, भेगमा 50 भन्दा माथि हुनुहुन्छ होला।
यो भेडा च्याङ्रा पाल्ने?
हजुर
अनि अलि तल अहिले यहाँ दिउँसोतिर त अब बिस्तारै बिस्तारै निकाल्न थाल्नुभयो। अलि तलपट्टि हामी हिजो देउरालीबाट होइन पहिलो भ्यू यहाँ हेर्दै गर्दाखेरि नै यो फाँटमा चाहिँ एकदमै धेरै पशु चौपायाहरू, गाईहरू, भैँसीहरू धेरै गरेर होइन त्यो चाहिँ देख्यौँ कि।
हजुर हजुर हजुर।
अनि त्यो पनि व्यावसायिक तरिकाले पाल्नु भयो?
त्यो चाहिँ गाईहरू कस्तो हुन्छ भन्दा गाईहरू कतिले अब मैले 8-10 वटा गाई पालेको छु भने दुहेर खानालाई लैजान्छन् होइन, दुहेर खानालाई। अनि गोरुहरू अब यहाँ त अब अहिले पो भर्खर ट्र्याक्टरहरू आउन लाग्यो, नत्र गोरु चाहिँ अब यहाँ चाहिँ खेतबारी जोत्ने भनेकै गोरुले जोत्ने गरिन्थ्यो।
हो हो हो
अनि त्यो भैँसीहरू पनि अब लगभग पहिला चाहिँ अब 30-25 अब यस्तै जान्थ्यो, अहिले चाहिँ 80 भन्दा माथि गएको छ लैना भैँसीहरू।
हो हो हो।
त्यसले गर्दाखेरि अहिले चाहिँ अब त्यही कतिले पाल्छन्, कतिले बेचेर अब गाउँ छोडेर सहर छिरे, कति सहरबाट गाउँ फर्किरहेछन्, त्यस्तै चलिरहेछ यो ठाउँ।
हजुरको चाहिँ कस्तो छ?
मेरो फ्यामिली पनि त्यस्तै बजारतिर छन्, तर चाहिँ मलाई चाहिँ बजारतिर बस्न चाहिँ उचित लागेन। म चाहिँ अब आएर यी भेडाहरू पाल्ने, अब बाख्राहरू पाल्ने, त्यसैमा रमाउने, यस्तै खुसी लाग्छ मलाई
हजुर, प्रकृतिसँग पनि सँगसँगै रमाउनु भएको छ।
एकदम।
स्वास्थ्यको हिसाबले यो भूगोल हजुरले भोगे अनुसार कस्तो लाग्छ?
यो होइन, यहाँ हामी तल बस्यौँ भने यहाँ चाहिँ चिसो जस्तो लाग्छ।
चिसो, गर्मी र अन्य कुराहरू पनि। हो
हामी यहाँ बसिराख्यौँ भने हामीलाई चिसो के गर्मी के, हामी अब यिनी यहाँको प्रकृतिसँग अनि यहाँको वातावरणहरू, यहाँको उहरू गर्दाखेरि एकदम खुसी लाग्छ मलाई। तल बस्नुभन्दा उँधो हामी तल झर्नुभन्दा यहाँ नै खुसी लाग्छ, किन चिसो पनि लाग्दैन, ठिक्क आफूलाई सधैँ बसेको जन्मेको हुर्केको ठाउँ चाहिँ एकदम न्यानो लाग्छ, एकदम प्यारो लाग्छ।
हो एकदम। अब यो अलिकति त थोरै म पछाडि आएँ र हजुरलाई चाहिँ यो फेरिमा राखेँ। यहाँ माथि चाहिँ बुकी भन्ने ठाउँ छ अरे, त्यो भनेको सबैभन्दा अलि हाइटको ठाउँ जहाँबाट हिमालहरू पनि देखिन्छ र तल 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 पहाडहरू पनि देखिन्छ।
हजुर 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 हजुर।
त्यहाँभन्दा नि माथि जानुहुन्छ तपाईँहरू यो लगेर?
योदेखि त तपाईँको यस्तो हिमाल त लगभग 5-7 वटा काटेर जान्छौँ हामी।
ओहो,
यो हिमालदेखि पछाडि बोट छ
यो पछाडि चाहिँ म्याग्दी पर्छ कि के पर्छ?
होइन, यो पछाडि त अब त्यो ऊहरू के अरे यहाँदेखि गइन्छ अब यो दलसिँगे, यताको दलसिँगे भयो, यहाँ चाहिँ गर्बा भयो, गर्बादेखि गएर फुर्से देउराली, फुर्से देउराली हुँदै अब उता चाहिँ तपाईँको टिकाधारा, राजवन, ढुक, स्याचुङ हुँदै तिनी वनहरू छिचोल्दै हामी चाहिँ अगाडि जान्छौँ।
हजुर,
त्यसपछि हजुर हिमाल, यस्तो हिमालहरू धेरै काट्नुपर्छ अगाडि।
हिमालय काटेर जानुहुन्छ?
त्यसपछि बल्ल फेरि बिस्तारै
त्यो तपाईँ त्यतातिर गएका पाल्दाखेरिका तपाईँको मोबाइलमा फोटाहरू भिडियोहरू नि होला नि?
यस्तो त्यति बेला चाहिँ मोबाइलहरू थिएन पहिला चाहिँ उ गर्दाखेरि, अहिले चाहिँ आएपछि अब फिलहालमा जाँदाखेरि के हुन्छ भन्दा त्यहाँ लेकमा चाहिँ चिसोले गर्दाखेरि अलिकति मोबाइलहरू ब्याट्री हुँदैन, सादा मोबाइलहरू प्रायः चल्छ।
ब्याट्री हुन्न मोबाइल।
र उतातिर टावर पनि बिचबिचमा चाहिँ टावर दिन्छ, कतिपय ठाउँमा दिन्छ, कतिपय ठाउँमा टावर दिँदैन, टावर छैन त्यो ठाउँमा।
हजुर हजुर,
बिस्तारै व्यवस्थित हुँदैछ। अब योभन्दा पछाडि 2-4 वर्ष पछाडि त्यो ठाउँमा पनि अब टावरहरू राख्न सक्यो भने र त्यहाँ चाहिँ सकेसम्म त त्यो ठाउँमा चाहिँ कस्तो भन्दाखेरि यो फिल्महरू ऊहरू बनाउने अति राम्रो ठाउँहरू छ त्यहाँ, त्यस्तो ठाउँ छ।
राम्रो ठाउँ छ।
त्यसले गर्दाखेरि हामी एकदम खुसी लाग्छ त्यो ठाउँमा। हामी यहाँभन्दा अझ जति माथि गयो उति खुसी लाग्छ हामीलाई, किनकि हामी जति माथि गयो उति आनन्द आउने ठाउँहरू छ।
हो, त्यो माथि तपाईँहरू जाने ठाउँहरूमा यार्सा गुम्बाहरू पनि पाइन्छ?
यार्सा गुम्बा पाउँछ तपाईँको अनेक थरी, अब तपाईँको त्यहाँ चाहिँ यार्सा गुम्बा पाउँछ, अमिलो पाउँछ, पदम चाल्नु भन्छ त्योहरू पाउँछ, मेलाहरू पाउँछ लेकमा।
हो हो,
मेला भन्ने त्यो आलुसँग कुटेर खाने त्योहरू पाउँछ हाम्रो ठाउँमा। त्यो जस खुसी लाग्छ त्यो ठाउँमा।
हस्, धन्यवाद दाइ हजुरलाई। अब हजुरको यो यात्रा जीवन सुखमय बितोस् होइन, राम्रो होस् व्यापार पनि
हजुर धन्यवाद। एकदम